छिट्टै विदेशिँदै हुनुहुन्छ भनेर भन्ने कुरा पनि थियो। यो प्रोसेस चाहिँ अलिकति ढिला भएको हो कि अथवा के भएको हो दिदी यो चाहिँ?
होइन, अब यस्तो भयो नानी, मैले खासमा प्लान गरेकै थिएँ बिचमा।
हजुर, हो।
अब एकदमै सबै कुराहरू हुँदाहुँदै पनि नेपालमा अब हजुरहरूलाई थाहै नै छ होइन, नेपालमा जतिसुकै दुःख गरे पनि दुःख गरे अनुसारको पारिश्रमिक सायद कसैले पनि पाएको छैन होइन।
छैन, छैन।
अब दुई नम्बरी गर्नेहरूले त भनेको भन्दा धेरै पनि पाएको होलान्, तर हामी जस्तो इमान्दार भएर सधैँ आफ्नो कर्ममा विश्वास गरेर हिँडेको मान्छेहरू जति पनि छौँ नेपालमा, कसैले पनि सही आफूले गरेको अनुसारले सही पारिश्रमिक चाहिँ कसैले पनि पाएको जस्तो लाग्दैन मलाई।
छैन, छैन।
चाहे त्यो कलाकार होस्, चाहे डक्टर होस्, चाहे पत्रकार होस्, जोसुकै होस् होइन। अनि त्यो हिसाबले मलाई एक बेला चाहिँ अब विदेशतिर जान्छु, कमसेकम अब के अरे घन्टाको हिसाबले कामै गरे पनि पैसा त पाइन्छ जस्तो भएको थियो। फेरि मेरो घरमा अब त्यस्तै दिदी बिरामी भयो होइन बिचमा, अनि मैले कतिपय कुराहरू मेरो फेसबुकबाट पनि जानकारी गराइरहेको हुन्छु।
हो, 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 हो।
अनि अब धेरै कुराहरू भनिरहन लेखिरहन पनि कस्तो लाग्छ के, कहिल्यै पनि यिनीहरूलाई त सुखै हुने भएन जस्तो पनि सोच्नुहुन्छ कि जस्तो लाग्छ होइन। अब माथि भगवान्ले जे भाग भोगा दिनुभएको छ त्यो त भोग्नै पर्छ। अनि बिचमा दिदी एकदमै बिरामी भएपछि अहिले पनि दिदीको स्वास्थ्य त्यति राम्रोसँग क्लियर भएको छैन। अनि मैले सोचेँ अब परिवारभन्दा ठुलो के छ र होइन, दुःखमा सँगै हुन पाइएन भने सुखको के अर्थ, त्यो हिसाबले चाहिँ मैले फेरि त्यो जति पनि मैले कामहरू कोर्सेसहरू गरेको थिएँ सबै कुराहरूलाई स्टप गरेर अब फेरि म यतै मैले जे जानेको छु, जे गरिराखेको छु, जे गर्दै आएको छु त्यही नै गर्छु भनेर सोच बनाएर सबै कुराहरूलाई दिमागबाट हटाइसकेको।
भनेपछि अब विदेशिनु हुन्न, अब नेपालमै केही गर्नुहुन्छ होइन? हजुर।
अब सबै कुरा एउटा समय परिस्थिति पनि हो, कतिखेर समयले कतातिर ढाल्छ कतातिर लैजान्छ थाहा नै हुँदैन होइन।
हजुर।
मलाई एक बेलामा अब म भोलि पर्सि नै जान्छु भन्ने थियो मनमा, एकदमै जसलाई देखे पनि रुना आउँथ्यो क्या।
हो, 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 हो।
अब मैले यो मान्छेलाई अब कहिले भेटुला र होइन, कहिले देखुला र जस्तो लाग्थ्यो, जसलाई देख्दा पनि आँसु आइहाल्थ्यो, त्यस्तो परिस्थिति थियो। अनि फेरि जब घरको समस्याले गर्दाखेरि जान्न अब भनेर सबै कुराहरू बन्द गरेँ, त्यस पछाडि फेरि यहीँ खुसी छु। थाहा छैन भोलि के हुन्छ होइन, भोलि कसले देखेको छ र, तर अहिलेलाई चाहिँ विदेशतिर नजाने सोच बनाइसकेको छु।
ओके, अब
कार्यक्रमहरूमा चाहिँ जाने, तर बस्ने गरेर चाहिँ नजाने।
धेरैको चाहिँ सपना हुन्छ कि घर बनाउने, काठमाडौँमै एउटा सानो भए पनि घर भयो भने चाहिँ असाध्यै राम्रो हुन्छ पनि भन्छन्। त्यो सपना चाहिँ छ कि छैन तपाईँको चाहिँ?
सपना त हुन्छ नै, सबैको हुन्छ होइन, मेरो पनि छ होला, छैन भन्न मिल्दैन होइन। तर अब कतिको भ्याउने भन्ने कुरा पनि हुन्छ। मेरो त मैले नकमाएको होइन, मैले अघि सुरुमा पनि भनिसकेँ, मैले जीवनमा जे मैले आशा गरेको भन्दा पनि, मैले चाहेको भन्दा पनि धेरै थोक प्राप्त गरेको छु।
हो, हो।
तर पनि मेरो घर परिवार दिदी बहिनी होइन सबैलाई अब भन्दा पनि दिदीबहिनीहरूलाई पिर पर्ला जस्तो लाग्छ, तर पनि अब परिस्थिति हो नि त सबै कुरा। म चाहन्छु मेरो दिदीबहिनीहरूले उल्टो मलाई सहयोग गर्ने दिन पनि आओस् कुनै दिन होइन, दिदीहरूले बहिनीहरूले उनीहरूको आफ्नो आर्थिक उन्नति होस्, प्रगति होस्।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ जे छ एकदमै दुःखद छ होइन। त्यो हिसाबले चाहिँ काठमाडौँमा घरै किन्ने तयारी चाहिँ तत्कालै त्यस्तो त छैन, तर गाउँमा सामान्य बस्नलाई घर छँदैछ, त्यो हिसाबले पनि म आत्तिएको चाहिँ छैन।
हजुर। तर एउटा सपना चाहिँ छ, सायद पुरा पनि हुन्छ छिट्टै।
हेरौँ अब के हुन्छ थाहा छैन।
ओके, हुन्छ। पक्कै पनि एकदमै तपाईँको सफलता अहिले पछिल्लो समय धेरै नै रहेको छ। विदेशका प्रोग्रामहरूमा पनि बिचमा एकदमै भ्याइ नभ्याइ जस्तै नै भयो तपाईँलाई एक समय, र अहिले पनि अब लाइभ दोहोरीदेखि लिएर हर चिजहरूमा तपाईँ व्यस्त पनि हुनुहुन्छ। तपाईँले देखेका सपनाहरू सबै पुरा होस्, किनभने परिवारमा एउटा छोरी मान्छे भएर त्यति टाढाबाट काठमाडौँसम्म आएर स्ट्रगल तपाईँले गर्नुभयो, सायद त्यो स्ट्रगलकै कारणले गर्दा पनि तपाईँ आज यो ठाउँमा हुनुहुन्छ। टिका सानु भनेर भनेपछि लोकदोहोरी पारखीदेखि लिएर हरेक व्यक्तिले चाहिँ तपाईँको गीत सुन्नुभएको छ। त्यो अर्थमा त तपाईँ पनि त भाग्यमानी त हो नि होइन, मेहनत अनुसारको फल त प्राप्त गर्नुभयो नि त तपाईँले पनि।
धेरै नै हो। मैले जहिले पनि भन्छु कि अब काम र कर्मले मात्रै पनि मान्छेलाई कतिपय ठाउँमा सफल बन्न दिएको हुँदैन होइन। अलिअलि भाग्य पनि चाहिँदो रहेछ जस्तो लाग्छ, किनभने मसँगैका कतिपय साथीभाइहरू हुनुहुन्छ होइन, सँगसँगै काठमाडौँ आएका, हुन त उहाँहरूको मेहनत पनि मेहनत नै त हो नि होइन, तर पनि हामी सँगसँगै हुनुपर्थ्यो जस्तो लाग्छ कि अहिले, तर त्यो भएको छैन।
त्यो हिसाबले म भाग्यमानी पनि हो एक हिसाबले, सबैले मन पराइदिनु भयो।
हजुर, ओके। अब अन्तिममा पनि छौँ, अब तपाईँहरूलाई पनि हतारै छ होइन, गीतको व्यस्तता पनि रहेको छ।
हजुर एकदमै हजुर।
केही समय पश्चात दर्शकहरूलाई फेरि पनि मैले भने टिका सानु अफिसियल युट्युब च्यानल मार्फत असाध्यै मिठो गीत आउँदैछ र यो गीतमा चाहिँ को को खेल्दै हुनुहुन्छ, तपाईँ पनि देखिँदै हुनुहुन्छ कि गीतकै विषयमा कुरा गर्नु?
खेल्ने कुरा चाहिँ अहिले फिक्स भइसकेको छैन होइन। यो गीत अलि पहिल्यै लेखेको, उमाको लागि लेखेको गीतमा हाम्रो विनोद भाइले आवाज दिनुभयो, एकदमै ह्याप्पी, म धेरै खुसी छु।
हजुर।
उहाँहरूको दुवैजनाको त्यो स्वर पनि एकदमै म्याचिङ भएको छ होइन। सम्भवतः उहाँहरू दुवैजना खेल्नुहुन्छ कि होइन, तर ठ्याक्कै थाहा चाहिँ छैन।
ए अँ,
हामी सल्लाह गर्छौँ, त्यस पछाडि चाहिँ हामी तयारी गर्छौँ।
ओके। अब के भन्न चाहनुहुन्छ भाइ अन्तिममा? अब तपाईँ त क्यारिकेचर पनि गर्नुहुन्छ, अन्तिमै गरिदिउँ होला क्यारिकेचरबाटै। टिका दिदीलाई भेट्नु भएको छ, थोरै केही भनिदिनुहोस्, त्यसपछि अन्त्य गर्छौँ।
नगरौँ आज अहिले बस्नु
घाँटी दुख्या छ?
घाँटी दुख्यो भन्नाले डाउको बसे जस्तो भयो।
सक्नुहुन्न होइन अहिले? ओके, हुन्छ। अन्तिममा के भन्नुहुन्छ? अब गीतहरू एकदमै धेरै रेकर्डिङ पनि भइरहेका छन्, भ्याइ नभ्याइ पनि छन् तपाईँलाई होइन, के छ अन्तिममा भन्नुपर्ने? गीत आउँदैछ दिदीकोबाट।
हजुर, एकदमै राम्रो गीत आउँदैछ, सबैले हेरिदिनु होला भन्न चाहन्छु। अब गीत त अब माया प्रेमको छ, सबैले हेरिदिनु होला भन्न चाहन्छु। अब किनभने अब मैले कस्तो गाएँ मलाई थाहा छैन, तर पनि गाउने कोसिस गरिरहेको छु, सबैले राम्रो मानिदिनु होला भन्न चाहन्छु।
हजुर, एकदमै फिलमा गाउन भनेर पनि भनिराख्नु भएको थियो, त्यो फिल्मै गाउनु भयो नि होइन तपाईँले?
हजुर, फिल्ममै गाएको गाउन त
राम्रै भयो होला सायद।
हजुर राम्रै भयो होला।
ओके, हुन्छ। एकदमै धेरै धेरै सफलताको शुभकामना भन्दै अन्तिममा दिदी के भन्नुहुन्छ, तिनैजनाको प्रतिनिधित्व गर्दै बोल्दैनस्।
धन्यवाद छ भाइ बहिनीहरूलाई, मिठो गाउनु भएको छ। म उहाँहरू दुवैजनालाई साङ्गीतिक क्षेत्रमा अझ धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरलाई धन्यवाद छ नानी, आइदिनु भयो, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भयो, धन्यवाद।
ल त्यो गीत गाउँदै बजाउ त बाबु। ल होइन, उहाँ भाइले गीत गाउने, ल बजाइदिनु न सर बाँसुरी एकचोटि। ल ल
ल बटा, मेरो उता अर्को सुटिङ छ, त्यही भएर एकदमै टाइट छ समय है।
दर्शकवृन्द, अब सुटिङ अन्तिम चरणमा पुगेको छ र अब लगभग फाइनल सुटिङ सकिएपछि यति बेला दृश्य छ यति।
सहकार्य चाँडै बजारमा आउँदैछ, सबैजनाले हेरिदिनु होला।
ल त्यो गीत गाउँदै बजाउ त बाबु। ल होइन, उहाँ भाइले गीत गाउने, ल बजाइदिनु न सर बाँसुरी एकचोटि। ल ल
ल बटा, मेरो उता अर्को सुटिङ छ, त्यही भएर एकदमै टाइट छ समय है।
दर्शकवृन्द, अब सुटिङ अन्तिम चरणमा पुगेको छ र अब लगभग फाइनल सुटिङ सकिएपछि यति बेला दृश्य छ यति।